हाम्रो आदरणीय राजेन्द्र लिङ्देनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छ? प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने। यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरिसिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ, विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेस माओवादीले छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो संसदमा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही भन्ने अगाडि यो कुराहरू विचार गरेर भन्नु म सबैलाई, हाम्रा मित्रहरूलाई म अनुरोध गर्छु।